मण्डली जय मसीह। धन्यवाद, तपाईँले मलाई विशेष गरेर बोलाउनु भयो। हाम्रो पास्टर अनिल गुरुबा साथै मण्डलीलाई म मेरो हृदयबाट धन्यवाद दिन्छु। यसरी तपाईँले बोलाउनु भयो अनि प्रभुको सेवा गर्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अनि यति बिचमा आशिषको चिन्हहरू दिनुभयो, जसको लागि तपाईँलाई म फेरि पनि धन्यवाद दिन्छु। अनि हामी बिर्सन्दैनौँ, तपाईँको लागि हामी प्रार्थना गरिबस्छौँ। अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिइरहेको छ भन्ने कुराहरू हामी चाल पाउँछौँ। आमेन। अनि तपाईँहरूको गुरुबा हाम्रो डाक्टर अनिललाई देख्दा म छक्कै पर्छु। बिचरा काठमाडौँ सहरमा आयो, केही छैन, आएर काम गर्नु सुरु गर्यो, काम पनि गर्दैछ, प्रभुको काम पनि, आशिष पनि कति बिचमा, अनि फेरि कति साह्रो खटिएको, यत्रो मण्डली बनाइसकेछ। आशिष मैले गन्दै थिएँ हाम्रो पास्टर भएको, यत्रो किताबहरू पनि लेख्नु भ्याउनु, फेरि त्यति मात्रै कहाँ, पढ्दै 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 डाक्टर पनि भइसकेछ। परमेश्वरले कति ठुलो आशिष दिएको छ। आमेन। आमेन। र परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिउन्। अनि मण्डली, हामी प्रभुमा विश्वास गर्नेको साथमा प्रभु येशू हुनुहुन्छ। आमेन। प्रभु हामी सँगसँगै हुनुहुन्छ। उहाँले हामीलाई कहिल्यै छाड्दिन भनेर भन्नुभएको छ। आमेन। Glory to God. तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई क्रिस्चियन भएर अन्त धेरै हामीले बुझ्छौँ, बुझ्दैनौँ, बुझ्नु गाह्रो पनि पर्छ। हामीले यो पाएको शरीर चाहिँ प्रभु येशूले दिनुभएको शरीर हो। पहिलो शरीर पापमै थियो भने यो शरीर अब धार्मिकताको शरीर भएको छ। आमेन। आफ्नो आफ्नो जीवनको लागि क्रिस्चियन भएको हो। अनि यो क्रिस्चियन जीवन चाहिँ नमर्ने जीवन पाओस् भनेर, किनभने प्रभु येशूलाई विश्वास गर्नेहरू मर्दैनन् तर अनन्त जीवन पाउँछन्। कहाँ लेखेको, कुन चाहिँ वचनमा लेखेको छ? यूहन्ना 3:16 गुरुमाले भनिदिए नि हौ, अरूले भन्नु पर्थ्यो, एनिवे भइहाल्छ। अनि मण्डली, हामी मर्दैनौँ, नमरोस् भनेर क्रिस्चियन भएको। चाहे हामी माटोबाट होस्, चाहे खरानीबाट होस्, चाहे पानीबाट होस्, एक दिन हामीलाई प्रभुले उठाउनुहुन्छ अनि पक्का यस्तै शरीर दिनुहुन्छ। हामी चिन्छौँ एकअर्कालाई, बहिनी पो रहेछ भन्दै त्यति बेला भेटघाट हुन्छ, बात हुन्छ। आमेन। मण्डली, यो ख्रिस्तान हुनु भनेको चाहिँ धर्म परिवर्तन होइन, जीवन परिवर्तन हो। अनि ईश्वर जस्तै हुनु हो, अनि ईश्वर सँगसँगै हुनु हो। आमेन। Glory to God. र एक यो वचन मैले तपाईँलाई पहिला भन्नुको कारण चाहिँ के हो भने, तपाईँले आफ्नो प्राण आत्मा शरीरलाई सुरक्षित राख्नुहोस्, एकदमै कलङ्कित नगर्नुहोस्। यो शरीर मुख्य छ। हामी आत्मा मात्रै बाँचेका छैनौँ, हाम्रो शरीर पनि बाँचेको छ। अलिक साह्रो आमेन। यो शरीर त्यसो त हामी जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, धुम्रपान मदपानहरू पिउनु हुँदैन, किनभने यो शरीरलाई हामीले जोगाउनु पर्छ। यही शरीर गाडिन्छ अनि माटो हुन्छ, माटोमा सुतेर बस्छ, अनि प्रभु येशूको आगमनमा यही शरीरबाट उठाउनुहुन्छ। हाम्रो प्राण चाहिँ प्रभुसँग स्वर्गलोकमा हुन्छ। तर आँखाको झिमिकमा, एक निवेशमा हामीले एउटा शरीर पाउँछौँ, त्यसलाई चाहिँ पुनरुत्थानको शरीर भन्दछ। आमेन। क्रिस्चियन मर्दैन, पक्का हो मण्डली, विश्वास गर्नु।
संसारमा जेसुकै बनो, यीशुको चेलाहरू कोही राम्रोसँग बनो, सबैलाई मारिदियो, कसैलाई काटिदियो, कसैलाई घोचिदियो, कसैलाई जलाइदियो, के के गरेर मारेको छ। तर मर्नु रेडी, कोही पनि डराएन, किनभने यो केही क्षण मात्र हो, हामीले अर्को शरीर पाउँछौँ, किनभने उनीहरूले यीशुलाई देखेको थियो। अनि त्यो शरीर चाहिँ कस्तो हुन्छ? स्वर्गमा त अलिक दिन पाहुना जस्तै मात्रै हो, हामी सबै भेला भएर प्रभुसँग पृथ्वीमै आउँछौँ। खोइ आमेन पनि छैन। अनि त्यति बेला प्रभु यीशु चाहिँ राजा, हामी चाहिँ उसको आमा त्यो बौरीहरू जस्तो पुजारी जस्तो भएर काम गर्छौँ। बाइबलमा लेखेको छ त बौरी उठेपछि हामी पृथ्वी हुँदैन, पुनरुत्थान पाएपछि सबै उठाइन्छ। आमेन। अनि प्रभु यीशुको दोस्रो आगमन भन्छ। पहिला चाहिँ प्रभु पृथ्वीमा टेक्दैन, त्यहाँदेखि आएर पृथ्वीमा प्रभुले शासन गर्नुहुन्छ। त्यहाँदेखि शैतानलाई भन्छ एन्टी क्राइस्ट, ख्रिस्ट विरोधीले शासन गरिरहेको हुन्छ। महासङ्कट काल हुन्छ, त्यति बेला प्रभु माथि स्वर्गबाट ओर्लिनुहुन्छ। तर एक्लै होइन, उहाँसँग उठाइएकाहरू उहाँसँग फर्केर आउनुहुन्छ, सबै फर्केर आउँछ। अनि पृथ्वीमा यरूशलेममा शासन गर्छ। आमेन। कति वर्ष शासन गर्छ? 4 वर्ष मात्रै? ए 1000 वर्ष, त्यो मतलब 4 वर्ष भन्दै 1000 वर्ष, राइट। त्यसलाई अङ्ग्रेजीमा मिलेनियम भन्छ, 1000 वर्षलाई मिलेनियम भनेर बाइबलमा छ। त्यो 1000 वर्ष शासन गरेपछि चाहिँ अन्तमा चाहिँ प्रभुले न्याय गर्नुहुन्छ। आमेन। त्यो न्याय पछाडि चाहिँ नयाँ पृथ्वी र नयाँ स्वर्ग बनाउनुहुन्छ। त्यो नयाँ पृथ्वीमा चाहिँ प्रभुमा बाँचेकाहरू, पुनरुत्थानको जीवन पाएकाहरू, यीशुमा विश्वास गर्नेहरू चाहिँ त्यो नयाँ संसारमा बस्छ। अन्त के के हुन्छ डिटेलमा लेखेको छैन। मैले भन्नु चाहेको चाहिँ म चाहिँ त्यति बेला भेटेँ भने जे पनि खान्छु। प्रभुले त माछा खायो, पुनरुत्थानको शरीर थियो, दैलो नखोलिकन आएको थियो। अब लु अहिले त पत्ला टिना छ अरे, होइन 4-5 ताले बिल्डिङ मुनि बस्नेहरू प्रभुको आँगनमा चाहिँ कसरी उठाइन्छ? सिलिङमा टाउको ठोकेर ती झर्छ त भित्र। तर सिलिङले पनि रोक्दैन। त्यो शरीर अर्कै शरीर रहेछ। आमेन। तर हाम्रै शरीर परिवर्तन भएको पुनरुत्थानको शरीर चाहिँ अर्कै खालको हुँदो रहेछ। अनि त्यो शरीर चाहिँ भित्ताले पनि नरोक्ने, दैलोले पनि नरोक्ने। तर त्यो पुनरुत्थानको शरीर जो छ मण्डली, चाहे ख्रिस्ट आउनुभन्दा अगाडि, पुनरुत्थानको दिनभन्दा अगाडि मरेको होस् कि त्यही दिन परिवर्तन भएको, जिउँदो पनि त्यही दिन परिवर्तन हुन्छ। त्यो शरीर चाहिँ पुनरुत्थानको शरीर हो। आमेन। हामी सबैले पाउँछौँ। त्यसरी क्रिस्चियन हुनुपर्छ त। धर्म परिवर्तन होइन, जाँड खाएर सुध्रिनु, बदमास नहुनु, सिधा हुनु, यसमेन हुनु होइन। हो, सबै राम्रो हुनुपर्छ, त्यो अर्कै कुरा हो, त्यो त आत्मिकी फलहरू हो। तर हामीले विश्वास गर्नुपर्ने कुरा चाहिँ अनन्त जीवन। हामी मर्दैनौँ मण्डली, विश्वास गर्नु। कहिल्यै ख्रिस्टमा कमजोर नहुनु, आत्मामा प्रभुमा बलियो, सेवा सङ्गतिमा बलियो भइरहनु, किनभने यो शरीरलाई जोगाउनुको लागि हामी लगातार सेवा सङ्गतिमा बस्नुपर्छ। यो शरीरमा अलिकति दागी भयो भने उठाउँदैन नि, फेरि परिवर्तन हुँदैन। यो कुरो थाहा छ? पक्का हो? कहाँ लेखेको छ? अब कुरा चाहिँ त्यहीँ हो हजुर। कता कता सुनेको म अब त्यही त बेला त वचन हराउनु जस्तो सस्तो कहीँ पनि त छैन नि। फेरि वचन हराएको वचन कसले खोज्दैन, त्यो चाहिँ मलाई अचम्म लाग्छ नि। कसले खोज्दैन, कहिले चर्चलाई पास्टर बाबुलाई भन्दैन फोन गरेर, पास्टर बाबु सन्डेको वचन के भयो त्यो मैले त भुलेछु भनेर कसले फोन गर्दैन। अर्को हप्ता गर्नु अब हुन्छ? हेर नबोलेको। खोज्नु वचन, वचन हराउनु हुँदैन। Glory to God. अब म यो कुरालाई यति नै राख्छु, ज्यादा ग्रन्थ नगरौँ। तर मण्डली, एउटा विश्वासमा हामी जिएका छौँ। आमेन।
विश्वासैमा हामीले पुर्खाको भनेको कुरा पूजा आजालाई त्यागेका छौँ। हामी विश्वासैमा आज यो कोठामा आएका छौँ, विश्वासैमा बप्तिस्मा लिएका छौँ। हामी विश्वासैमा एक दिन ख्रिस्ट आउँदा उचालिन्छौँ। आमेन, ग्लोरी टु गॉड। र अब वचन सुन्नुहुन्छ, अर्को वचन सुनेर के गर्ने हो कि त हो? पक्का हो? पक्का हो? फेरि एकपल्ट पक्का हो? धेरैले त सुन्छ मात्रै नि त, पालन गर्दैन। धेरै जस्तो ख्रिस्तानहरू चाहिँ हामी त्यस्तो हुन्छौँ, सुन्छ मात्रै पालन गर्दैन। भेरी गुड, मै कति राम्रो हो यहाँ त, नजाउँ नजाउँ पो लाग्यो त मलाई त। हो त हो। ओके, वचन सुनेर पालन गर्नु। Glory to God. आज म तपाईँलाई एउटा वचन भन्छु, त्योभन्दा पहिला एउटा प्रार्थना सिकिराख्नुहोस्। वचन सुनेर सबैले पालन गर्दैन, एउटा भित्री आत्मिक अटेरी हुन्छ। के अरे? अटेरी हुन्छ। पास्टर बाउहरू पनि त्यस्तो हुन्छ कोही बेला, सबैमा हुन्छ यो क्रिस्तानहरूमा आत्मिक अटेरी, आफ्नै जिद्दी गर्ने, आफ्नै कुरा गर्ने, परमेश्वरको वचनलाई नमान्ने। त्यसो भए हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ, सिकाऊ प्रभु मलाई भनेर। प्रभुले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्मा त हामीलाई सिकाउनुको निम्ति आउनु भएको, हामीलाई बनाउनुको निम्ति आउनु भएको। अनि बाइबलले चाहिँ सिकाइरहेको हुन्छ, आइतबार, शनिबार, कतै अघि कति तपाईँको त हप्ताभरि मिटिङ जस्तै हुँदो रहेछ, कति राम्रो सिकाइराखेको हुन्छ हप्ताभरि, सिक्दैन फेरि क्रिस्चियन। अब अझै प्रार्थना थप्नुपर्छ। ल प्रभुले वचनलाई यस्तो गर्नु उस्तो गर्नु त्यो सिकाएको र पनि गर्दैन क्रिस्चियनले। र हामीले अर्को प्रार्थना गर्नुपर्छ, सिकाऊ प्रभु मलाई, अराउ प्रभु मलाई भनेर। ए गर भनेर हामीलाई के गर पारेर हामीलाई प्रभुले गराउनुपर्छ। अनि गरायो, यो अरायो, प्रभुले अराउँछ, गर अब तैँले यो गर्नै पर्छ भनेर कति भन्छन्, टेर्दैन। पास्टर बाउ आउँछ, कोही आउँछ, ए चर्च आइज आइज आइज, आउँदैन। र प्रार्थना गर्नु, प्रभु अराउ मलाई। पहिला चाहिँ सिकाउ प्रभु मलाई, त्यहाँदेखि अराउ प्रभु मलाई, र पनि आउँदैन। अब एउटा अझै प्रार्थना गर्नुपर्छ, कोही बेला हाम्रो अटेरी पनि त्यस्तै हुन्छ, गराउ प्रभु मलाई। के अरे गराउ भने चाहिँ कोही के तपाईँले नानीहरू पढाएको हुन्छ, आमाहरूले नानीलाई लेख्दा हातसम्म तैँले लेख्दा यति थप्पड पनि लाउँदै गर्छ, हो कि भन्नु त, थप्पड पनि लाउँदै गर्छ हात समातेर, यी यहाँ लेख यसरी यसरी यी भन्दै त्यो चाहिँ गराएको, ए लेख्नु बी लेख्नु सिकाएको, थप्पड पनि लाउँदै गर्छ, गराउँदै पनि गर्छ। अनि हामी कति क्रिस्चियनलाई चाहिँ परमेश्वरले यसै गर्नुपर्छ, गराउ प्रभु मलाई। परमेश्वरले त्यसलाई थप्पड पनि लाउँछ अनि वचन पालन गर्नु लाउँछ। त्यो चाहिँ राम्रो हो। प्रभुले माया गरेकोलाई थप्पड लाउँछ क्रिस्चियनलाई। अनि कोही राम्रो विश्वासी हुँ भने पनि दुःख कष्ट समस्या आउँछ, त्यो चाहिँ प्रभुले थप्पड लाग्यो। अनि प्रभुले गराउँछ हामीलाई, गर्नुपर्छ। तब अन्तिममा भन्छ बनाऊ प्रभु मलाई। आमेन। अनि यसरी नै सिकाइकन, अराइकन, गराइकन चाहिँ प्रभुले हामीलाई प्रभुको इच्छा अनुसारको विश्वासी बनाउनुहुन्छ। आमेन। अनि लास्टमा के भन्नुपर्छ? सजाऊ प्रभु मलाई। त्यो क्रिस्चियन है चिटिक्कै परेको, लिपस्टिक लगाएको, एकदम ड्रेस पनि लगाएको, आमा हिजोको यो जन्ती जस्तो भेटेको जन्ती त होइन रहेछ, भरे त यो तिलहरी त कम्मरमा पनि झुन्डाउँदो रहेछ, फर्स्ट टाइम देखेको, त्यो पनि यत्रो झुन्डाउँदो रहेछ तिलहरी पनि, झन्डै आधी किलो थियो होला सुन। अब डुप्लिकेट र ओरिजिनल त तपाईँ नै जान्नुभयो। यस्तो भिरेकोहरू लस्करै दिदी बहिनीहरू डोलीमा एउटा बोजूलाई बोकेर हिँड्दै रहेछ। कति 80 वर्षमा बोक्छ अरे? हजुर, 84 वर्षको बोजू होला। देखेन बोक्नु त डोली चाहिँ देखियो, तर बोकेर आमामामा रङ्गी चङ्गी लाएर सिँगारिएर कति राम्रो सजाएर। यो सजावट बनेको होइन। हेर्नुहोस्, क्रिस्चियन हामी जब परमेश्वरको वचन पालन गर्छौँ, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, अराउनुहुन्छ, गराउनुहुन्छ र बनाउनुहुन्छ र संसारमा सजाउनुहुन्छ। आमेन, हालेलुया। त्यो सजावट चाहिँ हो हामीलाई हेरेपछि यो ख्रीष्टमा विश्वास गर्नेहरू उनीहरूको बोलीबाटै, हिँडाइबाटै, चलाइबाटै, गराइबाटै चिनिहाल्छ। आमेन, हालेलुया। हेर्दै पवित्र। खोइ आमेन। हेर्दै धार्मिक देखिने। त एकदमै धर्मी भएर हिँड्नु पर्दैन, हामी त ओरिजिनल जस्तो छ त्यस्तै हिँड्यो, तर हेर्दै हामीले चाल पाउँछ। र मण्डली, हामी संसारको निम्ति यीशुको गवाईका पात्रहरू बन्छौँ। आमेन, हालेलुया, हालेलुया। अब तपाईँ र मैले विश्वास गरेको परमेश्वरले यसरी वचनमा भन्नुहुन्छ, एफिसी 3:20 पद, एफिसीहरूलाई 3 अध्यायको 20 पदमा यसरी लेखेको छ, उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सिकाउनुहुन्छ। आमेन। हुन त आज टिनाको बिल्डिङ छ यहाँ, तपाईँले ठुल्ठुलो राम्रो राम्रो चर्चमा गएको छ? हाम्रो चर्च पनि यस्तै होस् भन्ने देखेको हुन्छ। तपाईँको इमेजिनेसनमा, तपाईँको सोचाइमा, हेराइमा है राम्रो राम्रो चर्चको सपना आउँछ, यहाँ विचार आउँछ, अनि हाम्रो पनि त्यस्तै होस् भन्ने इच्छा हामी राख्छौँ। अनि तपाईँलाई केही समय दुःख छ यसरी घाममा, फेरि ठन्डामा यो टिनामा फेरि साह्रै जाडो पनि हुन्छ, दुःख छ तपाईँहरूलाई। मण्डली, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, तर त्यो आशिषको विषयमा यहाँ भन्दछ। तल्लो लाइन पढिदिन्छु पहिला। हामीले मागेको वा चिताएको भन्दा ज्यादै, खोइ हालेलुया पनि छैन। हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ परमेश्वर। हाउ हालेलुया। तर परमेश्वर भन्छ चिताएको भन्दा ज्यादै। अब यो कुरामा कतिले विश्वास गर्छ, कतिले गर्दैन। बाँकी कुरा गर्ने हुँदा आमेन, साँचो बोल्नु, हामी क्रिस्चियन भएपछि चाहिँ अब हाम्रो हाम्रो विचारमा चल्नुहुन्न। हालेलुया। हामीले चाहिँ परमेश्वरको विचारमा हिँड्नुपर्ने हुनाले अब परमेश्वरको विचार र इच्छालाई खोज्दाखेरि चाहिँ यही बाइबलको वचनलाई पाउँछ। अनि यो चाहिँ परमेश्वरको विचार हो। कम अन मण्डली, तिमीहरूले चिताएको 2 करोड भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले गर्नु सक्नुहुन्छ। तपाईँले देखेको चर्चको सुन्दरता, नक्सा कस्तो चाहेको त्योभन्दा ज्यादै। आमेन। मण्डली, मेरो कुरा फेरि एकपल्ट सुन्नुहोस्, यो चाहिँ परमेश्वरको विचार हो। अनि ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू परमेश्वरको विचारमा चल्नुपर्छ, हामी हाम्रो विचारमा होइन। अब के गर्ने त? सिम्पल, साधारण कुरा यही हो, परमेश्वरको वचनलाई विश्वास गरौँ। हालेलुया। परमेश्वरको वचनलाई विश्वास गरौँ। परमेश्वरले एक दिन तपाईँलाई यस्तो मण्डली, यस्तो चर्च, यस्तो ठाउँ दिनुहुन्छ। Glory to God. तपाईँले चिताएको भन्दा ज्यादै, मागेको भन्दा ज्यादै। Glory to God. यो चाहिँ परमेश्वरको वचन, मैले मेरो विचार पोखेको होइन। यहाँ परमेश्वरको वचनले यही कुरो हामीले सिकाउँछ। अनि अघि नै भन्नुभयो, सिकाएपछि पालन गर्नेहरू चाहिँ हामी हौँ। र परमेश्वरको वचनले हामीलाई एउटा सपनामा लैजान्छ। त्यो चाहिँ विश्वासको आँखाले हामी देख्छौँ। अब मण्डली, हामी मानिस जाति हौँ, हाम्रो पनि सोच्ने एउटा लिमिट छ, एउटा सीमा छ, देख्ने एउटा सीमा छ।
हेर्ने एउटा सीमा छ, त्योभन्दा टाढो हामी देख्दैनौँ। आमेन। तर तपाईँ र मैले विश्वास गरेको परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर, मैले तिमीहरूलाई केही दिएँ त मेरो वचन तिमीहरूको बिचमा छाडेर गएको छु, अनि यसमा विश्वास गर। आमेन। थाहा छ परमेश्वरको वचन के हो? वचन चाहिँ हाम्रो जीवन र आत्मा हुन् भनेर प्रभु भन्नुहुन्छ। योनाको किताब खोलिदिनुहोस्, यो हेरिराख्नुहोस्। योनाको किताब 6 अध्यायको 63 पद कसरी पायो भने पढिदिनुहोस्, जोडसँगले पढिदिनु।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु।
मण्डली फल्दै फुल्दै वृद्धि हुँदै जाओ। यो परमेश्वरको विचार, परमेश्वरको कला, परमेश्वरको इच्छा र परमेश्वरको योजना हो। कहिले पनि यत्तिकै बसेको माग्नुहुन्न। यो मण्डलीको फिक्री परमेश्वरले गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ, तपाईँको घरको फिक्री गर्नुहुन्छ। जस्तो छ त्यस्तै परमेश्वरले कहिले हेर्न माग्नुहुन्न, तर बढ्दै गए, फल्दै फुल्दै भनेको वृद्धि हुँदै जाओ। तपाईँको कमाइमा, तपाईँको नोकरीमा, परिवारमा, तपाईँको जीवनमा असल कुरा थपिँदै जाऊ, बढ्दै जाऊ। खै आमेन पनि छैन। Glory to God. मण्डली, यो हो परमेश्वरको इच्छा, जसले हामीले चिताएको भन्दा ज्यादै, ग्लोरी टु गड, हामीले मागेको भन्दा ज्यादै उहाँले गर्दै जानुहुन्छ। परमेश्वरले अब्राहमलाई एउटा प्रतिज्ञा गरेको छ 12 अध्यायमा, उत्पत्तिको 12 अध्यायमा 2 र 3 पदमा तपाईँले त्यहाँ पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ। त्योभन्दा पहिला म तपाईँलाई भन्छु, अब्राहमलाई परमेश्वरले उर देशबाट बोलाउनु भयो, मूर्ति पूजक देशबाट, अनि उहाँले आफ्नो विश्वासी बनाउनु भयो अब्राहमलाई र आशिष दिनुभयो। अनि परमेश्वरले अब्राहमलाई एउटा चाबी सिकाउनु भयो कसरी आशिष बढ्दै जान्छ भन्ने कुरा। उत्पत्तिको किताब 13 अध्यायको 14-16 पदहरूदेखि म तपाईँ नखोले हुन्छ, म पढिन्छु, म सानो पद चाहिँ पढिन्छु एउटा। अब तेरो आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व, पश्चिमतिर हेर, तैँले देखेको सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। आमेन। मण्डली, यो परमेश्वरको इच्छा। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? परमेश्वरको शिक्षा, परमेश्वरको आज्ञा सुन्दै हुनुहुन्छ? परमेश्वरले अब्राहमलाई हेर्नु सिकायो, आशिष हेर्नु सिकायो। मण्डली, हामी विश्वासीहरूले पनि आशिष हेर्नु सिक्नुपर्छ। तर हाम्रो आँखाले, परमेश्वरको आँखाले परमेश्वरको आज्ञालाई विश्वास गरेर परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई, उत्तर पूर्व, उत्तर दक्षिण पूर्व पश्चिम चारै दिशा तैँले हेर, जति देख्छस् म तँलाई दिनेछु। ल, हामी चाहिँ गहिरोमा छौँ अरे, परमेश्वरको यो आज्ञा हेर, उत्तरतिर म तँलाई दिन्छु, चारै दिशा। गहिरीबाट कति देख्छ? यो वरिपरि देख्छ नि। तर परमेश्वरको आज्ञा आउने बित्तिकै हामी डाँडामा गएर हेर्यौँ भने आम्मा आँखाले नभ्याइसम्म देख्छौँ। आमेन। परमेश्वरले कुनै सीमा राखिदिएन, दिशा मात्रै राखिदियो। आमेन। वाउ, यो परमेश्वरको आशिष दिने सिस्टम, तरिका जो हरेक विश्वासीको जीवनलाई प्रभुले आशिष दिनुहुन्छ। तपाईँको रिभाइभल फायर मण्डलीलाई आशिष दिनुहुन्छ, यसलाई परमेश्वरले बढाउनुहुन्छ। पास्टर अनिलले देखेको जस्तो मात्रै होइन, त्योभन्दा बियोन्ड, त्योभन्दा अझ धेरै मण्डली। र हामी हरेकको जीवनको खाँचो परमेश्वरले फिक्री गर्नुहुन्छ। Glory to God. हामी एक दुईवटा कुरा पढ्दै जान्छौँ ख्रिस्टमा। अब यो अब्राहमलाई भन्नुहुने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ, म तेरो सन्तानलाई आशिष दिनेछु।
म आशिषको मुहान बनाउने छु। आमेन।